तपाईँको गर्लफ्रेन्ड छ?
छैन।
अनि म को हो त? विश्व सुन्दरी।
नमस्ते ढोक दिया, ओए नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक दिया।
Okay, I am back after a very long time. अनि अहिले त भ्यालेन्टाइनको पुरा सिजन चलिरहेछ होइन। म फर्किँदै थिएँ बाटोमा एउटा साथीले सोध्यो कि ओइ तेरो भ्यालेन्टाइनको प्लान के छ, तेरो गर्लफ्रेन्ड को हो, त्यसको फर्स्ट लेटर भयो भने भन्दा यहाँ त्यहाँ यहाँ त्यहाँ। अनि my reply be like,
मैं बाल ब्रह्मचारी हूँ, हनुमान चालीसा पढ़ता हूँ रोज 40 बार, और हर महीने बजरंगपुर जाकर संकट मोचन में मैं तपस्या करता हूँ कि औरत नाम की बर्बादी की बू मेरे दिलो दिमाग पे न छाए, बस।
Anyway, without delay, let's start today's video.
Chocolate day बाहेक अरू फाल्तु डेहरूसँग सम्बन्ध छैन मेरो।
यो चाहिँ ठिक लाग्यो क्या, यस्तै चाहिँ चाहिएको नि त। चक्लेट मात्र दिए पुग्दो रहेछ, अरू दिनको खर्च त बच्यो नि त होइन।
भ्यालेन्टाइनमा रोजले पुग्दैन, मलाई गिफ्ट चाहिन्छ, मेनी मेनी गिफ्ट, अनि बल्ल ह्याप्पी भ्यालेन्टाइन भनेर विस गर।
पार्टी बदल लिया साला।
हामी सिङ्गल मान्छेलाई बेलै भने नि त्यो आओस् कि चाहिँ आओस् यार भ्यालेन्टाइन डे भन्ने कुरा। साँच्चै म त्यो भ्यालेन्टाइन डे मनाउनेहरूलाई सोध्न मन छ कि त्यो दिपा निबीहरू छ नि अहिलेको फुच्चाफुच्चीहरू यार, त्यो भ्यालेन्टाइन डे स्टार्ट चाहिँ कसले गर्यो, यो बिरामी चाहिँ कसले फैलायो? अहिले दाँत नउम्रेको फुच्चाफुच्चीदेखि लिएर यार दाँत झरेको बुढाबुढी सिधै कुरेर बसिरहेको हुन्छ भ्यालेन्टाइन डे कहिले आउँछ भनेर हो। भन्यो भने यार एक दिन मात्र मनाए त हुन्थ्यो नि। फेब्रुअरी 7बाट सुरु भएर आमामा पुरा यिनीहरू त पुरै फेब्रुअरी नै यिनीहरूको भनेर के, पुरै फेब्रुअरी यिनीहरूको के पुरा मार्चसम्म मनाइदिन्छ। जस्तो फेब्रुअरी 7मा रोज डे रे होइन, अनि त्यसपछि प्रपोज डे रे, चक्लेट डे रे, टेडी डे रे, promise day, hug day, kiss day, अनि बल्ल भ्यालेन्टाइन डे, अनि बल्ल भ्यालेन्टाइन डे आयो। त्यसपछि कहाँ रोकिन्छ, अझै यिनीहरूको सकेकै छैन नौटङ्की, यिनीहरूको चटक अझै पनि बाँकी छ कि। भ्यालेन्टाइन डे पछि फेरि चाहिँ फेब्रुअरी 15बाट फेरि सुरु भयो कि यिनीहरूको स्ल्याप डे रे, किक डे रे, पर्फ्युम डे रे, फ्लर्टिङ डे रे, कन्फ्युजन डे रे, मिसिङ डे रे।
कौन है ये लोग?
भेजा आउट हुन्छ सम्झिँदा नि त्यो दिनहरू। सब डेजहरू बनाएको भनेको नै केटीहरूले सब त्यो केटाहरूलाई लुट्नलाई हो कि चुस्नलाई। केही बाना पाउँदैन है, यो डेमा यो ल्याइदियो, यो डेमा यो ल्याइदियो, यो डेमा यो, पुरा चुस्ने बानी हो कि त्यो। कसरी बाना पारेर केटाहरूलाई निचार मुचुर पारौँ भन्ने टाइपको हुन्छ नि, एउटा आइडिया लाग्यो, टेक्निक भनौँ न, तिनीहरूको एउटा स्ट्राटेजी। अनि केटाहरू फेरि मक्खै आम्मामा, कोही केटाहरू कस्तो हुन्छ भने नि आम्मा रोज डेको दिन पुरा रोजै रोजको प्रसाद गरिदिन्छ होइन, आम्मा टेडी डेको दिन टेडी, चक्लेट डेको दिन अब ठुल्ठुलो क्याडबरी प्याक हुन्छ नि, त्यो क्याडबरी के भन्छ लाइक फ्यामिली प्याक टाइपको, ठुल्ठुलो प्याक क्याडबरी, मिठाई मिठाई, चक्लेटै चक्लेट। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल पुरा त्यो डेजहरू मनाउँदै मनाउँदै गएर बल्ल भ्यालेन्टाइन डे आउँछ होइन। त्यति बेला भन्छ है केटीको छेउमा गएर होइन, will you be my Valentine भन्छ नि। त्यति बेला केटीको रिप्लाई आइदिन्छ कि I love you but as a friend भनिदिएपछि के हुन्छ त्यसको हालत?
खत्तम।
गएन, सिद्धेन, पानीमा गएन, त्यो चुर्लुमै भयो त्यो केटो त होइन।
ये बड़ी अच्छी बात कही आप।
लेडिज फर्स्ट भन्दैमा फर्स्ट टेक्स्ट मैले गर्छु भनेर सोचेछौ भने ए तिमी पनि सिङ्गल नै रहनेछौ म जस्तै।
अनि यो संसारमा अर्को थरीको मान्छे हुन्छ कि अल्ट्रा प्रो म्याक्स भर्जन के, सिङ्गलको पनि अल्ट्रा प्रो म्याक्स भर्जनहरू पनि हुन्छ त्यो सिङ्गलहरूको, जस्ट लाइक।
अनि केटाकेटी हो, अनि त्यो भ्यालेन्टाइन डेमा चाहिँ के गर्नुपर्छ मलाई पनि सिकाइदेऊ न, सिकाइदेऊ ल। त्यो भ्यालेन्टाइन डेमा के अरे धुप अक्षता पनि लानुपर्छ पर्दैन?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मित्रहरू, अर्को हप्ता आउने भ्यालेन्टाइन्स डेमा गर्लफ्रेन्ड हुनेहरूले र बोयफ्रेन्ड हुनेहरूले बढी धेरै नाटक र चटक देखाउन होइन। हामीले पनि गर्लफ्रेन्ड नबनाएको होइन, नभेटाएको होइन, चाहेर पनि नबनाएको हो, ओके? त्यसैले जे छ, जस्तो छ, जे अवस्थामा छ त्यसैमा एकदम राम्रो गर्नुहोस्, ओके? धेरै बढी नाटक र चटक देखाउँदाखेरि अलिकति नराम्रो हुन जान्छ, ओके?
अरे कहना क्या चाहते हो?
होइन, यो ब्रोले भन्न खोजेको चाहिँ के हो, घरि जिएफ नभएको होइन छ भन्न खोजे जस्तो गर्छ, घरि नचाहेर नबनाएको जस्तो भन्छ। ब्रो आफै कन्फ्युज जस्तो छ त हौ ब्रो। त भ्यालेन्टाइन डे होइन, फेब्रुअरी नजिकै त भ्यालेन्टाइन डे पछि बिस्तारै आउँदैछ कन्फ्युजन डे, त्यही मना।
घर में कौन कौन है?
हम 6 जन।
कौन कौन?
4 दीवारें, छत और मैं।
साला ये तो खिसकेला लगता है रे, हैं?
एनिवे, ब्रोको लागि हाम्रो लेजेन्ड्री हरिदाको गीत चाहिँ बेस्ट हुन्छ जस्तो छ।
टेन टेरे टेन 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 टेरे टेन टेन, देवी र देव देवता सबैको देख्छु जोडामा जोडी, बिजोडी म एउटा।
A plus B का whole square equal to
I love you.
I love you too. A plus B का whole square equal to
I love you.
I mean, A plus B whole square is equal to I love you.
कुछ भी, कुछ भी।
Anyway, भ्यालेन्टाइनमा केटाहरूको सबैभन्दा ठुलो दुश्मन को हो थाहा छ तिमीहरूलाई?
नहीं।
केटाहरूको सबैभन्दा ठुलो दुश्मन भनेको त्यो मडीलाई कुरेर नाक बसिरहेको हुन्छ नि, मडी कसैले लान्छ कि भनेर हो। त्यसरी नै त्यो बेस्टी भएर त्यो केटीको वरिपरि बसिरहेको हुन्छ नि, त्यही नै भिलेन भइदिन्छ क्या लास्टमा।
बात तो सही है।
बेस्टी बन्नु पनि तिनीहरूको एउटा ठुलो चाल हो क्या। अब त्यो अहिलेको भन्न सक्दैन, पटाउनु सक्दैन होइन, बोलिहाल्यो अहिले भन्यो भने फेरि बिच्किहाल्ला भन्ने डर, बोल्दैन भन्ने डर, अनि बेस्टी भएर चप्केर बस्दिरहेको हुन्छ, केयर गराए जस्तो गर्छ। अनि उसकै बिहेभियरको बारेमा कुरा काट्यो दुनियाँ, ब्रेन वास गरेर चाहिँ लास्टमा ब्रेकअप पारिदिन्छ। अनि त्यसपछि लास्टमा मौका हेरेर आफै प्रपोज गरेर आफैले लिएर हिँडिदिन्छ।
मलाई थाहा छैन तिम्रो गर्लफ्रेन्ड को हो भनेर, तर त्यो राम्रो छैन तिम्रो लागि म बाहेक।
I'm fine. Really? Absolutely. I'm fine.
9 कक्षामा पढ्ने किशोरले आमाको सुन चोरेर गर्लफ्रेन्डलाई आइफोन 15 बर्थडे गिफ्ट किनिदिए। गर्लफ्रेन्डलाई जन्मदिनको अवसरमा आइफोन 15 उपहार दिन एक किशोरले आमाको सुन बेचेको घटना बाहिरिएको छ।
के आउँछ न्युज पनि आमामा, अरू त त्यस्तै हो। म चाहिँ अब त्यो अघि एउटा बहिनीको चाहिँ बोयफ्रेन्ड नखोज्दै भएन, खालि गुनासो गराइआएको रहेछ। अब म चाहिँ खोज्नतिरै हिँड्नु पऱ्यो एकछिन ल।
Valentine Day is near. What? What? Where are you, my dear? Where are you?
ल अब पनि सिङ्गल सिङ्गल भन्ने होइन, ज्वाइँ खोजेर ल्याइदिएछ, सम्हालेर राख्ने नि, फेरि हराउला फेरि।
Hello, how are you? I am under the water. Please help me. Here.
Okay, this much for today. See you in next video. Bye.
मेरो प्रेम जीवन सफल हुन्छ कि हुँदैन एकचोटि हेर्दिन गुरु।
हुँदैन, तिम्रो रेखा काटिएछ।
के भो खै खै के भो।
बोयफ्रेन्ड छ कि छैन?
छ।
कति मजाले भन्नुको छ भनेर बोयफ्रेन्ड छ है?
छ। अहिलेको जमानामा सबैको त हुन्छ नि।
हे देउता जुराइदेऊ हे उठा, हे देउता जुराइदेऊ हे उठा।